मा चाहिँ गएको जस्तो लाग्थ्यो हैन, एकदमै के भन्छ त्यहाँबाट चाहिँ घरमा चाहिँ एकदमै सतावट आउनु चाहिँ सुरु भयो 1981 साल हैन। अनि त्यो समयमा हामीलाई लाग्थ्यो हैन, किन यस्तो जस्तो लाग्थ्यो हैन। तब बाबाले चाहिँ 1982 सालमा चाहिँ जब छुट्टी जानुभयो, उहाँले सेकेन्ड म्यारिज गर्नुभयो। अनि फेरि सिङ्गापुर फर्केर आउँदाखेरि उहाँको सेकेन्ड वाइफ चाहिँ बाबालाई छाडेर हिँड्नुभयो। अनि त्यसैको एउटा के हो, त्यसैको एउटा रिजन भनौँ होइन, कारणले गर्दा अनि आमाले पनि प्रभु पाएको कारणले गर्दाखेरि चाहिँ बाबाले चाहिँ सिङ्गापुरबाट भलन्टियर दिइकन 1985 सालमा चाहिँ सिङ्गापुरमा हापिकन नेपाल फर्किनु भयो हैन। त्यसैले गर्दा हाम्रो नाम बिचमा चाहिँ बहादुर छ है। मेरो नाम चाहिँ चेत बहादुर थापा हैन। दार्जिलिङतिर बहादुर चाहिँ कम्ती हुन्छ होला, के हुन्छ हुँदैन मलाई थाहा छैन है। तर नेपालमा चाहिँ बहादुर, मेरो बाबाको नाम चाहिँ सिंह बहादुर थापा, मेरो आमाको नाम चाहिँ नन्द कुमारी थापा हैन। र 1985 सालमा जब हामी पेन्सन आए, बाबाले चाहिँ आमालाई धेरै सटआउट दिनु सुरु गर्नुभयो हैन। आमा चाहिँ दिनरात दिनरात एकदमै के हो, फिजिकल अब्युज अनि मेन्टल अब्युज हैन। एक दिन थप्पड खाँदा के पनि हुँदैन नि है, दुई दिन थप्पड खाँदा के पनि हुँदैन, तर दिनरात दिनरात बाबाले चाहिँ आमाले प्रभु पाएको 23 वर्ष पछाडि मात्रै बाबाले चाहिँ प्रभु पाउनुभयो। यसैले गर्दाखेरि अब सम्झिनुहोस्, 23 वर्षसम्म चाहिँ हैन कसैको सटआउटमा, कसैको दबावमा हैन, जेलखानमा पनि, जेलमा पनि हैन सायद त्यति साह्रो हुँदैन होला हैन, त्यस्तो दबावमा भएर चाहिँ जानुभयो। तर आमाले कहिले पनि प्रभु छाड्नु भएन, किनकि जब यो थिम भर्स जो आयो हैन, अनि यो के भन्छ हिब्रू 11:10 हैन, साँच्चै नै हो हैन। आमाले प्रभुलाई ग्रहण गरेको 17 वर्षमा त्यहाँ चाहिँ मेसको स्थापित भयो। आमाले 1981 सालमा ग्रहण गर्नुभयो भने मेस स्थापित चाहिँ 1998 सालमा हैन। आज एउटा जग बस्नुको लागि चाहिँ कति गहिरो चाहिँ खन्नु पर्दो रहेछ। आज परमेश्वरको सेवा गर्नुको लागि चाहिँ हैन पहिला हामी आफै नै एकदमै तोडिनु पर्दो रहेछ हैन। यसरी नै हैन म पनि पहिला परमेश्वरको बाइबल स्टोरीहरू एकदम पढ्ने गर्थेँ सानोमा। अनि बाइबल स्टोरीहरू पढ्ने त गर्थेँ तर बुझेको थिएन। आमाले सोध्ने गर्थे अनि आमालाई मैले बताउँथेँ। आमा त्यहाँबाट एकदमै प्रभुमा चाहिँ आकर्षित हुनुभएको रहेछ, मलाई थाहा थिएन। अनि 1981 सालमा चाहिँ जब एबेनाजर जो तरराबाट पूर्व नेपालबाट चाहिँ हाम्रो मकरध्वज मामा भर्ती भइकन सिङ्गापुर आउनुभयो। परमेश्वरको सबै यो योजना रहेछ हैन। मकरध्वज मामा पनि पहिला ब्रिटिसबाट के भन्छ ब्रिटिस लाहुरेबाट चाहिँ रिडन्डेन्सी भएर आएको, अनि त्यस्तो व्यक्तिहरू चाहिँ सितिमिति फेरि भर्ती भएर चाहिँ जाँदैन। तर परमेश्वरको कस्तो अद्भुत काम हैन, कस्तो योजना है। मामा चाहिँ भर्ती भएर सिङ्गापुर जानुपर्ने अनि हाम्रो आमाले चाहिँ परमेश्वर पाउनुपर्ने हैन। सो परमेश्वरले चाहिँ यसरी काम चाहिँ 1981 सालबाट गर्नुभयो। अनि जब प्रभुलाई पाउनुभयो, हाम्रो पाँच एकदम खुसी परिवार चाहिँ एकदमै भटङभुङ्ग हुँदै गयो हैन। घरमा दिनरात सतावट आउनु सुरु गर्यो। 1985 सालमा बाबाले आफ्नो नोकरी छाडिकन नेपाल फर्किनुभयो। अनि नेपाल फर्केर बाबाले फेरि उनी अर्को बिहा गर्नुभयो। अर्को बिहा गरेपछि आमालाई दिनरात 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 सताउनु भएको थियो। अनि त्यतिन्जेल हैन बुटोलबाट हामीलाई चाहिँ सेवा निरन्तर हेल्प गरिरहेको थियो हैन। वचनहरू सुसमाचारहरू सुनाउँदै आउँथ्यो। म बाँचेको थिएन त्यो समयमा। उहाँहरू आउँदाखेरि पहिला उमङ लेप्चा दाजुलाई पठाउनु भएको थियो होइन। आमाले आउँदाखेरि 5वटा बाइबल पनि लिएर आउनु भनेर भन्नुभएको थियो आमाले। आफ्नोमा बाइबल थियो, आमालाई चाहिँ के हो, आफ्नो छोराछोरीको फिक्री होइन, त्यसैले गर्दाखेरि 5वटा बाइबल लिएर आउनु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यस पश्चात होइन हाम्रो इनोस दाजु अनि 5जनाहरू बेतसेवा जो बुटलबाट चाहिँ निरन्तर सेवा दिनु चाहिँ सुरु गर्नुभयो। अनि त्यो समयमा चाहिँ म होइन साँच्चै नै हो लाजरस जस्तो कि मार्था मेरीकोमा जब प्रभु यीशु क्रिस्ट आउनुहुन्थ्यो नि, फुत्त भाग्नुहुन्थ्यो नि होइन, त्यसरी नै म पनि फुत्त भाग्थेँ। ओहो म भर्खर यङ छु, मलाई फुटबल खेल्नु मनपर्छ, यस्तो गर्नु मनपर्छ, उस्तो गर्नु मनपर्छ भन्ने मलाई हुन्थ्यो होइन। मैले वचनहरू होइन एकदमै बाइबल स्टोरीहरू पढिराखेको थिएँ, आमालाई पनि सुनाउने गर्थेँ, र पनि मैले भित्रको रहस्य चाहिँ मैले बुझेको थिएन। त्यसैले अघि हामी पढ्यौँ नि होइन, के भन्छ प्रभु यीशु क्रिस्टले पनि पत्रुसलाई के तिमीले मलाई माया गर्छौ भनेर 3 खेप सोध्यो नि है। मलाई लाग्थ्यो मेरो मनमा मैले चाहिँ परमेश्वरलाई एकदमै प्रेम गर्छु होइन, तर मेरो जीवन चाहिँ के थियो, परमेश्वरबाट एकदमै टाढा थियो। यसरी नै म पनि मामाहरू आउनुहुन्थ्यो, दाजुहरू आउनुहुन्थ्यो होइन, सुसमाचारहरू सुनाउनुको निम्ति होइन। टाढैबाट मलाई चाहिँ के हो, उहाँहरूलाई देख्नु साथ म चाहिँ भागिहाल्थेँ। सिर्फ मलाई चाहिँ दिलीप मामालाई चाहिँ एकदम हेर्नु मन पर्थ्यो होइन। दिलीप राई मामा चिन्नुहुन्छ होला कतिजनाले होइन। उहाँलाई चाहिँ मैले किन हेर्नु मन लाग्थ्यो भने यसो हेर्दाखेरि ज्याकी चान जस्तो देख्थेँ कि, ज्याकी चान जस्तो देख्थेँ होइन, अनि खुब हेर्नु मन पर्थ्यो। तर यस्तै सिलसिलामा हाम्रो डगरान हुँदै गयो। बाबाले अर्को बिहा गर्नुभयो अनि हामीलाई बाबाले छाडेर जानुभयो। अब म त्यतिखेर 17 वर्षको उमेर थियो, 17.5 वर्षको उमेर। मेरो आमा पनि पल्टन घरमा 20 वर्ष त्यसरी बस्यो। हाम्रो एकदमै खुसी जीवन त अहिले अब चकनाचुर भयो। मेरो आमाले जब प्रभु पायो, बाबाले त्याग्नुभयो। त्याग्नु मात्रै भएन, दिनरात पिट्नुहुन्थ्यो, बाइबल च्यात्नुहुन्थ्यो, जलाइदिनुहुन्थ्यो होइन, दिनरात। त्यति मात्रै होइन, एक सुका पैसा दिन्थेन। सुका भनेको सायद यहाँ चलाउँदैन होला होइन, एकदमै एउटा पैसा पनि दिन्थेन जे होस् भन्नुको लागि। अब 20 वर्ष एकदमै आरामको जीवन जिएर अब चाहिँ के हो, आमाको खोल्टीमा एक पैसा छैन, आफ्नो पतिले पनि छाड्यो, 5जना नानीहरू छ, 5जना नानीको मुख चाहिँ कसरी यो गर्ने? आमा चाहिँ के हो, एकदम इमोसन हुन्छ। आमा चाहिँ जङ्गल जानुहुन्थ्यो, दाउरा खोज्नुहुन्थ्यो, निमुरोहरू टिप्नुहुन्थ्यो, कबेलीको मुन्टाहरू दायाँबाट माग्नुहुन्थ्यो, दाउरा बेचेर त्यसरी चाहिँ हामीलाई पाल्यो 5जना नानीहरूलाई। अनि एक दिन बाबाले आमालाई चाहिँ साह्रै पिट्नु भएको थियो। त्यो दिन चाहिँ विशेष गरी कान्छी आमा र मेरो चाहिँ अलिकता टक्कर भएको थियो। अनि त्यतिखेर चाहिँ बाबाले चाहिँ होइन यसैले गरेर हो भनेर आमालाई चाहिँ एकदम पिट्नुभयो, एकदम पिट्नुभयो। हामी चाहिँ बजारमा चाहिँ एकदमै ठट्टाको कारण चाहिँ बन्नु पुग्यो। सबैजना आएर चाहिँ सबैजना हेरेर हाँसिराखेको थियो। पहिला हामी सिङ्गापुरबाट भर्खर आउँदाखेरि सबले थै थै गर्थ्यो, ओहो सिङ्गापुरे लाउरे, सिङ्गापुरे लाउरे नि, ओहो सिङ्गापुरेको छोरा छोरी है, कति थै थै गर्थ्यो, पाहुना बोलाउँथ्यो है। तर आस्ते आस्ते चाहिँ के भयो, हाम्रो आमा चाहिँ धर्म छाडा भयो, गाई खाने धर्म, सानो जाति भयो होइन, यतिसम्म कि यो त बोक्सी हो भनेर चाहिँ आरोप लाउनु सुरु गर्नुभयो। अनि त्यो समयमा होइन त्यहाँ चाहिँ हामी तिनजनाको घमासान परिराखेको छ। बाबाले चाहिँ आमालाई लुसेर पिटेको पिटेछ, म चाहिँ छुटाउनु खोज्दैछु। बजार चाहिँ सब वरिपरि होइन, हाम्रो घर तपाईँहरूले हेर्नु भने एकदम खुल्ला छ, सबले देख्छ होइन, परमेश्वरले नै त्यसरी राखेको रहेछ होइन, welcome सबैको लागि। तर त्यतिखेर म बुझेको थिइनँ होइन, मैले चाहिँ एकदमै एकदम गिल्ला ठट्टा भयो भन्ने मलाई चाहिँ त्यो लाग्थ्यो होइन। परमेश्वरको योजना अद्भुत हुँदो रहेछ होइन। हामी जबसम्म जिरोमा होइन, सावल जबसम्म चाहिँ पावलमा आएन, मोसा जबसम्म चाहिँ फारोको ऊबाट निस्केन, परमेश्वरले काम गर्नुहुँदो रहेछ। त्यसरी नै होइन, मैले पनि बाबालाई छ्याप्प समाएर, आमा साह्रै नछुटेपछि बाबालाई समाएर होइन यसरी ढ्याक्राएर, अब 17 वर्षको उमेरमा त बलियो हुन्छ नि। आजकलको मोडर्न जेनेरेसनको चाहिँ मेरो छोरा अहिले 19 वर्ष भयो, एकदम लुखुरी छ, लिखुरे। तर हाम्रो पालोमा चाहिँ 17 वर्षको छोराहरू चाहिँ धेरै बलियो हुन्थ्यो, भर्ती हुनुको लागि चाहिँ एकदमै कोसिस गर्थ्यो। आजकलको छोराहरू धेरै कम्प्युटरमा आफ्नो जीवन बिताउँदछ। अनि त्यतिखेर मैले जब बाबालाई हात उठाएँ, आमाले चाहिँ रोक्नुभयो। आमाले चाहिँ भन्नुभयो त्यतिखेर, हेर छोरा, तैँले जे गरेछस् त्यो एकदम ठिक होइन, तँलाई कसले अधिकार दियो तेरो बाबामाथि हात उठाउने? र आमाले मलाई रोक्नुभयो। ऊ भनेको मेरो पति हो, मेरो श्रीमान हो, मेरो श्रीमान भनेको एउटा मेरो परमेश्वर जस्तो हो, तेरो बाबा हो, तैँले कहिले पनि यस्तो गर्नुहुन्न, तैँले कहिले पनि यस्तो गर्नुहुन्न। अनि बैगुनीलाई गुणले जित्नुपर्छ, आमाले चाहिँ भन्नुभयो। अनि जुन कुरा मैले पाएको छु बाबाले मबाट छुटाउन सक्दैन, जुन कुरा जुन मोती मैले पाएको छु मेरो लागि एकदम बहुमूल्य छ, जे गरोस् उहाँले मलाई छुटाउन सक्दैन यसबाट। 1985 सालमा होइन, 85 साल, अब 86 साल लागेको थियो, त्यहाँबाट बाबाले चाहिँ मलाई चाहिँ घरबाट निकालिदिनु भयो, बहिष्कार होइन, बहिष्कार गरिदियो। म घरबाट निस्केँ। एक वर्षसम्म म एकदमै होइन दुली हिँडेँ, मेरो जागिर छैन, मेरो आफ्नो आफन्त भन्ने को पनि छैन, मेरो आफ्नो आफन्त छ तर प्रभु नपाएको कारणले गर्दाखेरि को पनि मेरो आफ्नो आफन्त छैन, किनभने म चाहिँ मेरो आमाको छोरा भएँ। सबले यो त यसको आमाको छोरा होइन। आजकल मण्डली मण्डलीमा नि कति नचिन्नेहरूले चाहिँ फल्ना त फल्नाको दास हो नि भन्ने गर्छ नि होइन। त्यस्तै म पनि मेरो आमाको छोरा भएँ। अनि मेरो बाबाले नि के भन्छ, तँ तेरो आमाको छोरा भनेर भन्थ्यो मलाई है। अनि त्यतिखेर अब त्यस्तै भयो। तर परमेश्वरको योजना रहेछ, किनभने पहिलो सालमा 1986मा जब म चाहिँ भर्ती हुनु गएको थियो, 86, 85तिर बाबालाई नै लिएर जानुभएको थियो। त्यतिखेर म धेरै बलियो थियो, फिट थियो, क्रस कन्ट्रीको टिम क्याप्टन थियो, स्कुलको लागि फुटबलहरू खेल्ने होइन, अनि टाइकोन्डोहरू सबै खेल्ने, एकदम फिट थियो। तर म भर्ती भएन। परमेश्वरको कस्तो योजना रहेछ है, हेर्नुहोस् त। म त्यतिखेर भर्ती भएको भए मैले परमेश्वरलाई चिन्थेन होइन। मैले चाहिँ त्यतिखेर चाहिँ सायद मैले भन्थेँ होला मेरो बुद्धिले भएको, मेरो बलले भएको होइन। तर म चाहिँ घरबाट निस्किएर मेरो एकदम जन्डिस लाएर जन्डिसबाट भर्खरै रिकभर भएको, वेट पनि टुप्लुक्क मात्रै पुगेको, त्यो सेलेक्सनमा जाँदाखेरि कुद्नुमा पनि लास होइन। पहिला क्रस कन्ट्रीको क्याप्टन, म्याराथन म 13 वर्षको उमेरमा म कुदेको होइन, अहिले कुद्नुमा नि लास, वेट पनि एकदमै टुप्लुक्कै मात्रै पुगेको होइन। तर परमेश्वरको योजना नै त्यो रहेछ होइन। परमेश्वरको योजना नै यस्तो रहेछ कि मेरो आमा जसले क ख पनि जान्ने थिएन, एबिसी त छाड्दौँ, एबिसिडीको त हामी कुरै छाडौँ, क ख पनि पढ्न नजान्नेलाई होइन। पहिलो कोरिन्थी 1:26-27 पढिदिनुहोस् त। पहिलो कोरिन्थी 1:26-27।
किनकि हे भाइहरू हो, तिमीहरूले आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान धेरैजना बलवान, धेरैजना खानदानी बोलाइएका छैनन्, तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नु भएको छ अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नु भएको छ।
धन्यवाद होस्। हेर्नुहोस् त, परमेश्वर कति अद्भुत हुनुहुन्छ। मेरो आमा क ख पनि जान्ने थिएन हैन, तर परमेश्वरप्रतिको प्रेम कस्तो होला हैन, अनि परमेश्वरको योजना कस्तो होला हैन। पछि हैन यस्तो भयो, किनकि परमेश्वरमा यति प्रेम भएकोले गर्दाखेरि उहाँले चाहिँ एकदमै कोसिस गर्नुभयो, एकदम कोसिस गर्नुभयो परमेश्वरको वचन पढ्ने मात्रै होइन, पछि दिदीबहिनीकोमा सेयर गर्ने पनि उहाँ चाहिँ परमेश्वरले त्यो किसिमको ज्ञान चाहिँ दिनुभयो हैन। म सानोमा एकदम राम्रो पढ्दै आएको थियो हैन। बाबाले चाहिँ भन्नुभएको थियो, हेर छोरा, तँ पास भइस् भने, यो चाहिँ सिङ्गापुरमा हाम्रो चाहिँ प्राइमेरी स्कुल लिभिङ सर्टिफिकेट हुन्थ्यो, त्यो पास नभएसम्म हामी सेकेन्डरी स्कुल चाहिँ जानु पाउँथेन। पास भइस् भने तँलाई चाहिँ म तैँले जे माग्छस् त्यही किनिदिन्छु भनेर चाहिँ भन्नुभएको थियो। म पनि एकदम खुसी भएर एकदमै कोसिस गरेर पढेँ होइन। अनि इङ्ग्लिसको टप भएँ, क्लास स्कुलको सेकेन्ड भएँ होइन। भरे खुसी भएर बाबासँग साइकल माग्नु गएको है, सब साथीहरूले साइकल कुदाउँथ्यो होइन। साइकलको साथ त भक्कु भाटा भएको थियो। अनि त्यहाँबाट मैले पनि कोसिस गर्न छाडेँ पढाइमा होइन। तर होइन यो सब कुरा अहिले हेर्दाखेरि होइन परमेश्वरले जे गर्नुहुन्छ होइन, उहाँले होइन उहाँलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ भलाइ नै गर्नुहुन्छ भनेर मैले चाहिँ अहिले अब मात्रै होइन मैले बुझ्दै आएको छु होइन। पढिदिनुहोस् त रोमी 8:28।
अनि हामी जान्दछौँ, परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्।
होस्, धन्यवाद होस् होइन। जे गर्नुहुन्छ होइन, यदि हामी चाहिँ पाँचजना एकदमै खुसी परिवार हामी थियौँ भने हामीले परमेश्वरको अहिले मैले बुझ्दाखेरि सेवा गर्नु सक्दैन रहेछ होइन। आज त्यो वालिङमा चाहिँ 25 वर्षको धन्यवादी सेवा चाहिँ हुने थिएन रहेछ होइन। त्यसैले गर्दाखेरि परमेश्वरले जे गर्नुहुन्छ नि, उहाँको योजना होइन, उहाँको विचार होइन, उहाँको इच्छा होइन, हामी मान्छेको भन्दा धेरै फाल्टु हुँदो रहेछ होइन। जब हामी बुझ्दै आउँछौँ नि होइन, तब मात्रै हामी चाहिँ एकदमै परमेश्वरमा चाहिँ खुसी हुँदै जाँदो रहेछ। परमेश्वरको एकदम झन् झन् सेवा गर्नु मन पर्दो रहेछ होइन। दाउद राजाले होइन हेर्नुहोस् त भजन सङ्ग्रह 122 मा होइन त्यहाँ भनेको छ नि, जब चाहिँ यिनीहरूले मलाई चाहिँ प्रभुको घरमा जाउँ भने म चाहिँ कति आनन्दित भएँ भनेर भनेको छ नि त। पढिदिनुहोस् त भजन सङ्ग्रह 122:1 मा।
जब तिनीहरूले मलाई लौ हामी परमप्रभुको भवनमा जाउँ भने तब म आनन्दित भएँ।
हेर्नुहोस् त होइन, जब हामी परमेश्वरको प्रेमलाई हामी बुझ्छौँ नि, तब चाहिँ हामी झन् परमेश्वरको चाहिँ सेवा गर्नु मन पर्दो रहेछ। परमेश्वरको घरमा होइन हाम्रो समय बिताउनु हामीलाई चाहिँ मन पर्दो रहेछ होइन। जब हामीले परमेश्वरको प्रेमलाई हामी बुझ्दैनौँ भने होइन, परमेश्वरको जनहरू आउँछ होइन, फुत्त भाग्ने। म पनि त्यस्तै थिएँ होइन। मैले परमेश्वरको बाइबल स्टोरीहरू पढिरहेको थिएँ, बुझिरहेको थिएँ, मलाई एकदमै मन पर्थ्यो होइन। के हो बारम्बार सहित प्रभु यीशु ख्रीष्टले चाहिँ यहाँ पत्रुसलाई जस्तै भनिरहेको हुन्छ, के तैँले मलाई माया गर्छस् भनेर सोधिरहेको थियो होला होइन। तर मैले होइन मलाई मेरो मनमा लाग्थ्यो मैले माया लाग्छ, म तपाईँलाई एकदम माया गर्छु। तेस्रोचोटि माया सोद्धाखेरि चाहिँ पत्रुस त के भयो, एकदमै रिसाएर आयो होइन। रिसायो होइन, के भनेको छ, एकदमै तेस्रोचोटि सोद्धाखेरि त दुखित भयो होइन, दुखित भयो भनेर भनेको छ होइन। हामी पनि कतिपय समय परमेश्वरको वचन बुझ्दैन, परमेश्वरको योजनालाई बुझ्दैन, परमेश्वरको इच्छालाई बुझ्दैन, त्यहाँबाट हामी दुखित हुन्छौँ होइन। यस्तै थियो म पनि होइन। म त के हो, परमेश्वरबाट टाढा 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 भागिरहेको अवस्थामा थियो रहेछ। त्यसैले गर्दाखेरि परमेश्वरले चाहिँ उहाँकोमा हैन लिनुको निम्ति चाहिँ मलाई चाहिँ एकदमै तल झार्यो हैन। कहाँको क्रस कन्ट्रीको क्याप्टन, 13 वर्षको उमेरमा फुल म्याराथन कुदेको हैन, एकदमै बास्केटबलको क्याप्टन, हक्कीको क्याप्टन, फुटबल खेल्ने, टाइक्वान्डो खेल्ने, सबै खेल्ने हैन, जिरोमा हैन। लास्टमा त भर्ती हुनु जाँदाखेरि त कुद्दाखेरि पनि लास्ट मात्रै होइन, म फेल भएको, पक्का फेल भएको। तर पनि कसरी म भर्ती भयो हैन, परमेश्वरको हैन अद्भुत काम छ यसमा हैन। त्यो अवस्थाबाट मलाई चाहिँ भर्ती गराउनु पर्थ्यो रहेछ परमेश्वरले हैन। किनभने त्यो अवस्थामा म नगएको भए मैले परमेश्वरलाई चिन्ने थिएन। म चिने तापनि हैन, ग्रहण गरे तापनि राम्रो उसले चाहिँ के हो, परमेश्वरको काम गर्नु नसक्थ्यो। यति मात्रै होइन हैन, परमेश्वरले मलाई के हो, मेरो जोडी पनि मिलाइदिनु हो। मेरो जोडी हैन एकदम विश्वासमा हैन, मलाई चाहिँ के हो, कानमा पक्रेर हैन, कान अलिकता ठुल्ठुलो भएको छ अहिले हैन, तर मेरो नाम चाहिँ गणेश मान चाहिँ होइन, मेरो नाम चाहिँ स्टिल चेत बहादुर थापा नै हो। परमेश्वरको एकदम अद्भुत काम। अनि आमाले चाहिँ जब म भर्ती भएँ, आमाको इच्छा चाहिँ के थियो भने यस ठाउँमा परमेश्वरको एउटा मण्डली खडा हुनुपर्छ। आमाको इच्छा त्यो थियो हैन। त्यो चाहिँ 1987 सालमा जब म भर्ती भयो, आमाको त्यो इच्छा। तर उहाँको इच्छा उहाँले कहिले पनि मलाई प्रकट गर्नु भएन, उहाँले कहिले पनि मलाई भन्नु भएन। उहाँले मेरो आमाले चाहिँ परमेश्वरमै राख्नुहुन्थ्यो, एकदमै परमेश्वरमै प्रार्थना गर्नुहुन्थ्यो हैन, एकदमै परमेश्वरमै प्रार्थना गर्नुहुन्थ्यो। यसर्थ हैन आमाको इच्छा चाहिँ कहिले भने 2087 सालमा थियो भने हैन, प्रभुको अनुग्रहमा चाहिँ हामीले चाहिँ त्यो मण्डलीको जग्गा चाहिँ हामीले चाहिँ 2005 सालमा चाहिँ खरिद गर्नु सके र 2009 सालमा चाहिँ त्यहाँ चाहिँ के हो, एउटा मण्डली खडा भयो हैन, भवन हैन। 22 वर्ष लाग्यो, 22 वर्ष हेर्नुहोस् त हैन। अघि हामीले पढेको थियौँ नि हैन, जग हैन, जगको रचना र गर्नुहुने हैन आज परमेश्वर नै हुनुहुन्छ। हिजो आज हामी के गर्छौँ, सानो एउटा उ गर्नु पर्यो भने हैन चिठी लेखेर पठाउँछ नि त हैन। चिठी त एकदम भाइरल भएको छ अहिले हैन। जग्गा किन्नुपर्ने छ, परमेश्वरको इच्छा भयो, हामीले चाहिँ एउटा सानो जग्गा पाएको छ, तर अभाव चाहिँ हाम्रो चाहिँ खाँचो चाहिँ यति लाखको अभाव छ हैन, 2-3 हजार पनि होइन हैन, यति करोडको हैन। आजकल एकदमै उच्च। यसैले गर्दा एकदमै प्रार्थनाको चाहिँ एकदम खाँचो छ। हिजो आज हैन हाम्रो विश्वास चाहिँ हैन परमेश्वरमा भन्दा पनि भौतिकमा हैन हामी चाहिँ धेरै यो गर्छौँ हैन। परमेश्वरले त भन्नुभएको छ नि त हैन, के भन्छ मत्ती कति अरे 6:33 हैन, seek ye first the kingdom of God and his righteousness and everything shall be added upon you भनेर भनेको छ नि। तर हामी चाहिँ के हो, डराएर यता र उता कुद्नु सुरु गरिहाल्दो रहेछौँ हैन। डराएर यता र उता हैन, यता पो सहयोग पाइन्छ कि उता पो सहयोग पाइन्छ कि हैन। तर हैन त्यस्तो खालको जग हामी राखेछौँ भने एउटा बालुवामा घर बनाएको जस्तो मात्रै हुँदो रहेछ हैन। जग हैन को निर्माण गर्ने, रचना गर्ने, बनाउनु हुने चाहिँ हैन परमेश्वर आफै। हामीले जब हाम्रो आशा भरोसा परमेश्वरमा राख्छौँ हैन, 22 वर्ष हैन, 22 वर्ष हैन आमाले विश्वास गरेको 17 वर्षमा चाहिँ त्यहाँ चाहिँ के हो, मेस टेबल खडा भयो नि 22 वर्षमा चाहिँ बल्ल हैन मण्डली खडा भयो। 23 वर्षमा चाहिँ मेरो बाबाले पनि पश्चाताप गर्यो। 23 वर्षमा, 23 वर्षसम्म आमाले दिन रात दिन रात मेन्टल अब्युज, फिजिकल अब्युज हैन, फिजिकल अब्युज भन्दा मेन्टल अब्युज कति गाह्रो छ हैन। जुन कुरा हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ भएर जानुभयो, जसले प्रभु यीशु ख्रीष्टको प्रेमलाई बुझ्छ नि हैन, यो कुराहरू के पनि होइन रहेछ हैन। सबै चिज गर्न सक्नुहुन्छ हैन। यो दुःखमा जानुहुन्छ हैन, किनभने परमेश्वरले चाहिँ भन्नुभएको छ नि त होइन, प्रभु येशू ख्रीष्टले म तिमीलाई शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन भनेर होइन। यूहन्ना 14:27 पढिदिनुहोस् त, यूहन्ना 14:27।
शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु। संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
धन्यवाद होस् होइन। जब हामीले यो शान्ति पाउँछौँ नि, हामी सब कुरामा चाहिँ हामी एकदमै आनन्दित हुँदो रहेछ होइन। फिलिपीको किताबमा भनेको छ नि, 4:4 होला हो, पढिदिनुहोस् त। फिलिपी 4 पढिदिनुहोस् त।
प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु, आनन्द गर।
प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, प्रभुमा आनन्द गर होइन। यहाँ पावलले भनेको छ होइन, पावल प्रेरित होइन, कस्तो कस्तो दुःखमा भएर गयो होइन, प्रभु नपाइन्जेल होइन। पावलले चाहिँ आफैलाई चाहिँ म बेन्जामिनको कुलको, फरासीहरूको पनि फरासी होइन, व्यवस्थाको गुरु होइन, तर जब परमेश्वरलाई पायो होइन, उसले चाहिँ के हो, सबै दुःखमा कष्टमा भएर, खाँचोमा भएर, अभावमा भएर होइन, सबैमा भएर गए पनि ऊ चाहिँ एकदम के हो, प्रभुमा आनन्द गर, म फेरि पनि सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर होइन। त्यसैको 12 र 13 पनि पढिदिनुहोस् त।
म होचिनु जान्दछु र भरिपूर्ण हुनु पनि जान्दछु।
हजुर हजुर,
सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
धन्यवाद होस्। हेर्नुहोस् त, मलाई शक्ति दिनुहुने प्रभु येशू ख्रीष्टद्वारा म चाहिँ सब कुरा गर्न सक्छु। चाहे म खाँचोमा भएर जाओस्, चाहे म अभावमा भएर जाओस्, चाहे म सतावटमा भएर जाओस्, चाहे म होइन एकदमै दुःख र कष्टमा भएर जाओस् होइन, जब हामीले परमेश्वरलाई साँचो तरिकाले बुझ्छौँ होइन, उहाँको प्रेमलाई हामी चिन्दछौँ होइन, प्रभु येशू ख्रीष्ट हामीलाई उद्धार र मुक्ति दिनुको निम्ति उहाँले गर्नुभएको सबै उपकार अघि हामीले पढ्यौँ नि होइन, भजन सङ्ग्रह 103:1 र 2 होइन, नभुल भनेको छ नि त उहाँको उपकारलाई होइन। जब त्यो उपकारलाई हामी सम्झिँदछौँ भने हाम्रो दुःख त के पनि होइन रहेछ, हाम्रो कष्ट त के पनि होइन रहेछ होइन। तब त होइन उत्पत्ति कति 45 कति उमा भन्यो, युसुफले भन्यो नि होइन, यो चाहिँ सबै परमेश्वरको योजना रहेछ होइन, यो त सबै परमेश्वरको योजना रहेछ, परमेश्वरले नै मलाई पठाएको रहेछ। तिमीहरूले मलाई मिश्रहरूकोमा बेच्नु चाहिँ तिमीहरूको के पनि कसुर छैन होइन। कतिमा छ उत्पत्ति 45 को, पढिदिनुहोस्। धन्यवाद।
यसकारण अब मलाई यहाँ पठाउने तिमीहरू होइनौ, तर परमेश्वर नै हुनुहुन्छ।
हजुर हजुर,
अनि उहाँले मलाई चाहिँ फारोका निम्ति पिता र तिनको महिमा तिनको सम्पूर्ण घरानाका निम्ति मालिक अनि सारा मिश्र देशभरिको शासक तुल्याउनु भएको छ।
हवस्, धन्यवाद। 7 पनि पढिदिनुहोस्।
अनि पृथ्वीमाथि तिमीहरूका निम्ति एउटा वंशको जगेरा गर्न र ठूलो छुटकाराद्वारा तिमीहरूका प्राणहरू बचाउनका निम्ति परमेश्वरले मलाई तिमीहरूको अघि पठाउनु भयो।
धन्यवाद होस्। हैन, हेर्नुहोस् त हैन, जब हामीले यो बुझ्छौँ नि, हामी पहिला दुःख गरेको, यस्तो भएको दुःख पाएको, भोकै बसेको कति दिनसम्म हैन, घरबाट निकालिदिएको झन्डै एक वर्षमा म भर्ती भएको, मेरो को पनि थिएन त्यतिखेर, आफ्नो भन्ने को पनि थिएन। अनि त्यतिखेर म भौतारिँदै हिँडेँ। मेरो एक सरी लुगा थियो। मलाई अहिले सम्झिँदाखेरि साँच्चै नै जुन कानुनी यात्रा गरे इजरायलीहरूले, त्यो एक सरो लुगामा कसरी यात्रा गरे होला, त्यो परमेश्वरको दया हो।
एकसरी लुगामा हैन कति डङडङ चाहिँ गनाउँथ्यो होला है, तर मलाई गनाए जस्तो लाग्थेन है। त्यो एकसरी लुगामा म कसरी भर्ती भयो होला है, त्यो एकसरी लुगा एक वर्षसम्म कसरी थाम्यो होला हैन। तर इजरायलीहरूले 40 वर्ष एकसरी लुगामा त्यो यात्रा गर्यो है। हेर्नुहोस् त, परमेश्वरले यो सबै अहिले बुझ्दाखेरि यो परमेश्वरको योजना रहेछ। किनभने मलाई कस्तो भने जब म घरमा हुन्थेँ हैन, मलाई चाहिँ आमाले अरूलाई भन्दा माया गर्थ्यो है, अरू छोराछोरीहरूलाई भन्दा माया गर्थ्यो, किनभने म लाटो थियो, अरू छोराछोरीहरूमध्येमा म लाटो थियो है। अनि आमाले जे पकाउँछ एकदम खुसी साथ मैले खाइदिन्थेँ कि है। अरू भाइ बहिनीहरू अलिकति निथाउजै थियो है, तर मलाई चाहिँ एउटै कुरा जब चाहिँ आमाले चाहिँ फर्सीको तरकारी लिएर आउँथ्यो नि, त्यतिखेर चाहिँ कुनै किन घरमा मैले खानु नसक्ने चाहिँ जब घरमा चाहिँ कचेडा हुन्थ्यो बाबाआमाको, त्यतिखेर खाना छाडेर जान्थेँ कि त्यो के चाहिँ फर्सीको तरकारी आउँदा चाहिँ खानै सक्थेन मलाई हैन। मैले भन्ने गर्थेँ आमालाई, के हो यो, यस्तो पनि तरकारी हुन्छ है? एउटा छोराले आमासँग बोल्ने तरिका यो हो। अहिले मैले सम्झिँदाखेरि हैन, मैले भन्ने गर्थेँ, यो गुलियो चिज पनि कहाँ भातसँग खान्छ, यो त मिठाई पो हो। तर कस्तो हेर्नुहोस् त, बुढो बाजेको उखान हैन, के भन्छ, भोजन होइन भोक हो मिठो भनेर भन्थ्यो नि है। साँच्चै नै घरबाट निस्केर कति दिनसम्म म भोक भोकै बसेँ, कति दिनसम्म भोक भोकै बसेँ होइन। त्यहाँबाट मलाई चाहिँ साथीले चाहिँ आफ्नो गाउँमा होइन लानुभयो। गाउँमा लगेर चाहिँ म एउटा सिङ्गापुरे भान्जा होइन, अब कुनै किन हो, किन भान्जा भन्छ कि होइन, एउटा लाइन बोयलाई चाहिँ किन होइन भान्जा भन्छ, I don't know, त्यो चाहिँ एउटा नै छ होइन सबै होइन। एउटा घाँस काट्नु नजान्ने मान्छे होइन, हलो जोत्नु नजान्ने मान्छे होइन, गाउँमा साथीसँग गएँ र साथीको बारीमा चाहिँ हामी दिनभरि हामीले चाहिँ के हो, कोदोको नल काट्नु सुरु गर्यो। नल काट्यो काट्यो, दिनभरि काट्यो, कोदोहरू टिप्यो होइन। त्यहाँबाट बिहानै सबेरै गाउँमा चाहिँ 3:30 बजेबाट नै घाम लाग्छ माथि गाउँमा। तल वालिङमा चाहिँ सिरक ओढेर सुतेको जस्तो हुन्थ्यो, किनभने माथिबाट हेऱ्यो भने चाहिँ पुरा कुहिरो लगाएको, बादल लगाएको हुन्थ्यो कि, तल चाहिँ सुतिराखेको नै हुन्थ्यो माथि चाहिँ होइन। परमेश्वरले पनि होइन के हो, मोसालाई पनि मैदानमा पठाउनु भयो नि त होइन, काम सिकेर मात्रै त्यहाँबाट बल्ल प्रभुको सेवा सुरु भयो नि। यसरी नै होइन गाउँमा म गएँ, गाउँमा गएर नलहरू काट्ने, घाँसहरू बोक्ने। त्यो दिन चाहिँ हामी नल काटेर ठकित भएको थियो। अनि यसरी के भन्छ आलीमा बसिरहेको थियो, खेतको आलीमा बसिरहेको थियो। अब खाजा आउँछ, सबैजना बस्नु आराम गर्नु भनेर हामी बसिरहेको थियौँ। त्यहाँबाट खाजा लिएर आउनुभयो होइन, दिदीबहिनीहरू खाजा लिएर आउनुभयो र सबलाई चाहिँ काँसा, के भन्छ, काँसा नै भन्छ होइन, थाल के, त्यसरी बाँड्यो है, काँसाको थाल प्लेट। त्यहाँबाट एउटा एउटा होइन, यहाँ एकुन्टा भन्यो भने बुझ्दैन होइन, एउटा एउटा कपहरू पनि बाँड्नुभयो र चिया सबलाई दियो। अब गाउँघर हो बिचरा है, अब फिक्का चिया हुन्छ, न चिनी न नुन होइन, किनभने अफोर्ड गर्नै सक्दैन गाउँमा चाहिँ, यस्तै हो होइन। अब सिङ्गापुरे मिठा मिठा खाएको के भन्छ फर्सीको ऊ दिँदाखेरि एकदमै ठुस्किने मान्छे होइन, आज चाहिँ के हो फिक्का चिया खाइरहेको छ, थाला त्यहाँ पर्खिराखेको छ है खाजाको लागि। ट्याक्क यत्रो ठुलो भड्डु भन्छ क्या नेपालमा चाहिँ, ठुलो भड्डु है, अनि यत्रो ठुलो डाडु लिएर यसरी आयो कि छ्याप्प गरेर, अनि प्लेटमा गममा हाल्यो कि, प्लेटमा त है गममा हाल्यो यत्रो ठुलो है उमालेको फर्सी, उमालेको फर्सी होइन। घरको याद आयो, आमाको याद आयो मलाई, मेरो आँखाबाट धुरो धुरो आँसु चुयो मेरो, कति रोएँ मैले आमालाई सम्झेर, हैन, कति रोएँ, हैन। अनि मैले कप्पा खाएँ, हैन। त्यो जतिको मिठो खानेकुरा संसारमा मैले अहिलेसम्म खाएको छैन, कति मिठो हो। अनि मैले सम्झेँ साँच्चै नै रहेछ, हैन, भोजनभन्दा भोक पो मिठो रहेछ। हेर्नुहोस् त, परमेश्वरले कसरी काम गर्नुहुन्छ, हैन, हाम्रो घमण्डलाई कसरी तोड्नुहुन्छ, हैन, हामी कसरी जिरोमा नआएसम्म, हैन, काम गर्नुहुन्न। परमेश्वरको प्रेमलाई हामीले नबुझेसम्म हामी काम गर्नु सक्दैन, हैन। पत्रुसले पनि यहाँ के भनिरहेछ, हैन, म प्रेम गर्छु, म तपाईँलाई माया गर्छु, हैन। प्रभु येशू ख्रीष्टले चाहिँ के भनेछ, मेरो भेडा चढाउ, मेरो पाठो चढाउ, मेरो भेडा चढाउ, हैन, दुखित पो भयो भनेछ। हेर्नुहोस् त, यसैले गर्दाखेरि यदि हामी परमेश्वरको सेवा हामी गर्छौँ भने परमेश्वरको वचनलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नु चाहिँ एकदमै जरुरी रहेछ, हैन। किनभने पत्रुस प्रभु येशू ख्रीष्टसँग एउटा सिनियर चेला हो, जेठा चेला हो, कति वर्ष सँगसँगै हिँड्यो, सेवा गर्दै हिँड्यो, हैन। तर प्रभु येशू ख्रीष्ट नभएको बखत अघि गइहाल्थ्यो माछा मार्नु, हैन, संसारमा गइहाल्थ्यो, हैन, आफ्नो काम छाडेर, आफ्नो कर्तव्यलाई छाडेर, हैन। यसैले गर्दाखेरि, हैन, जुन चाहिँ हामी गऱ्यौँ, हैन, हामी सेवा आउँछौँ, हैन, सेवा आएर, हैन, परमेश्वरको वचन सुन्छौँ, हैन। प्रकाश 1:3 पढिदिनुहोस् त। प्रकाश 1:3 त्यहाँ स्पष्ट गरी भनेको छ, प्रकाश 1:3।
यस भविष्यवाणीका वचनहरू जसले पढ्छ अनि जस जसले सुन्छन् र यसमा लेखिएका कुराहरू पालन गर्छन् ती धन्य हुन्, किनकि समय नजिकै छ।
हजुर हजुर जे हजुर, समय नजिकै छ। हामीलाई एउटा होसियारी बनाइरहेको छ, हैन। यसैले गर्दाखेरि त्यहाँ के भनेको छ भने जस जसले पढ्दछ, सुन्दछ अनि पालन गर्दछ, मोस्ट इम्पोर्टेन्टली पालन गर्दछ, हैन, त्यो धन्यको हुन् भनेको छ, हैन। यसैले गर्दाखेरि जब हामी आउँछौँ सेवामा, परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ एकदमै ध्यान दिएर हामी सुन्नु पर्दो रहेछ, अनि बुझ्नु पर्दो रहेछ, हैन। हामी परमेश्वरको वचन हामी राम्रोसँग बुझ्दैनौँ, सुन्दैनौँ, हामीले गल्ती गरिपठाउँछ, हैन, हामी गल्ती गरिपठाउँछ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, कतिमा भने हाम्रो पाठको 21को 19बाट कतिसम्म हुने 22सम्म पढिदिनुहोस् त।
तर कस्तो प्रकारको मृत्युद्वारा उनले परमेश्वरको महिमा गर्नेछन् त्यसलाई संकेत गर्दै उहाँले यो भन्नुभयो। अनि यसो भनेपछि उहाँले उनलाई भन्नुभयो, मेरो पछि लाग। तब पत्रुसले पछिल्तिर फर्केर येशूले प्रेम गर्नुभएको त्यस चेलालाई पछि पछि आइरहेका देखे, जसले बेलुकीको भोजन समयमा उहाँको छातीमा अडिसिएर भनेका थिए, प्रभु, तपाईँलाई पक्राइदिने को हो? तिनलाई देखेर पत्रुसले येशूलाई भने, प्रभु, यिनको चाहिँ के होला? येशूले उनलाई भन्नुभयो, म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरे भने पनि तिमीलाई यसको के चासो? तिमी चाहिँ मेरो पछि लाग।
धन्यवाद होस्, हैन। यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ यहाँ भनिरहेको छ। पत्रुस चाहिँ किनभने हैन छुक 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 गर्ने क्या एकदमै जोशी मान्छे, हैन। र पत्रुसलाई चाहिँ यहाँ भनिरहेको छ, यदि मैले यसलाई केही भने पनि तँलाई के चासो, तर त सिर्फ मलाई पछ्या भनेर चाहिँ पत्रुसलाई भनेको छ, हैन। हेर्नुहोस् त, हामी होसियार भएनौँ भने अर्काको मात्रै चो चासो हामी गर्छौँ नि, हैन। अनि परमेश्वरको वचनलाई हामी राम्रोसँग सुन्दैनौँ, अर्काको मात्रै निन्दा गर्ने, खोजी गर्ने, चासो राख्ने, हैन, हामीले काम बिगारी पठाउँदो रहेछ, हैन। त्यसैले गर्दाखेरि प्रभु येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ 3 खेप चाहिँ के तैँले मलाई प्रेम गर्छस् भनेर चाहिँ सोध्नु, त्यत्तिकै सोधेको छैन नि, हैन। हामीलाई हाम्रो जीवनमा पनि यो प्रश्न आउँछ, के प्रेम गरेछस् भनिकन, होइन? हामी होसियार भएनौँ भने हामीले गडबडी हुँदो रहेछ। त्यसैको 23 पढिदिनुहोस् त।
यसकारण यो चेला चाहिँ मर्दैन भन्ने कुरा भाइहरूको बीचमा फैलियो। तरै पनि येशूले त यिनी मर्दैनन् भनी उनलाई भन्नुभएको थिएन, तर म नआउन्जेल यिनी रहिरहन् भन्ने इच्छा मैले गरे भने पनि तिमीलाई यसको के चासो पो भन्नुभएको थियो।
हेर्नुहोस् त, होइन? आज वचन कहाँबाट कहाँ भाङ्ग्यो, होइन? प्रभु यीशु ख्रीष्टले त के भन्नुभएको थियो, होइन? पत्रुसले गएर अरू चेलाहरूलाई के भन्दैछ, होइन? त्यसैले गर्दाखेरि जब हामी, होइन, सेवामा आउँछौँ, परमेश्वरको वचनलाई एकदमै ध्यानपूर्वक दिएर सुन्नु चाहिँ एकदमै असल छ। किनभने हामी होसियारी भएन भने, होइन, भोलि पर्सि, होइन, हाम्रो वचनहरूद्वारा नै परमेश्वरले हामीलाई न्याय गर्छ भनेको छ नि त, होइन? त्यसैले गर्दाखेरि होसियार भएर परमेश्वरको वचन गरेर भनेको छ। आउनुहोस् त यहाँ मार्कुस 4:24 पढिदिनुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू के सुन्दछौ? होसियार हौ, जुन नापले तिमीहरू नाप्दछौ त्यही नै तिमीहरूका निम्ति नापिनेछ र तिमी सुन्नेहरूलाई बढी दिइनेछ।
धन्यवाद होस्, होइन? यसैले गर्दाखेरि हामी जब परमेश्वरको सेवा गर्नु आउँछौँ, हामी एकदमै होसियारी भएर परमेश्वरको वचन चाहिँ हामी सुन्नु पर्दो रहेछ। जब हामीले परमेश्वरको वचन होसियारी गरेर सुनेर बुझ्यो भने मात्रै परमेश्वरको वचन अनुसार चाहिँ हामी जिउन सक्दछ, होइन? आज यहाँ पत्रुसले यहाँ भनिरहेको छ, म प्रेम, म तपाईँलाई माया गर्छु भनिरहेको छ, होइन? तर होइन, आज परमेश्वरको प्रेम भनेको के हो, होइन? आउनुहोस् त यौनमा 14:15 पढिदिनुहोस्,
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
होइन? यहाँ स्पष्ट, होइन, धन्यवाद है, धन्यवाद होस्, होइन? यहाँ स्पष्ट गरी भने तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञा पालन गर, होइन? यसैको 21 पनि
जससँग मेरा आज्ञाहरू छन् र तिनलाई पालन गर्दछ उही मलाई प्रेम गर्ने हो। अनि जसले मलाई प्रेम गर्दछ ऊ मेरा पिताद्वारा प्रेम गरिनेछ, अनि म उसलाई प्रेम गर्नेछु र आफैलाई उस कहाँ प्रकट गर्नेछु।
धन्यवाद होस्, होइन? He that hath my commandments and keepeth them, he it is that loved me, and he that loved me shall be loved of my Father, and I will love him and will manifest myself to him. एकदमै स्पष्ट गरी यहाँ भनेको छ नि त, होइन? हामी प्रेम गर्छौँ त भन्छ, तर के हामीले परमेश्वरको आज्ञालाई पालन गरेको छ, होइन? यसैले गर्दाखेरि परमेश्वरको वचनलाई चाहिँ हामी एकदमै होसियारी साथ हामी सुनिकन, होइन, परमेश्वरको वचन अनुसार चाहिँ हामी जिउनु चाहिँ एकदमै जरुरी रहेछ, होइन? किनकि हामीलाई भनेको छ आज के हो, बलिदान भन्दा, होइन, आज्ञाकारी चाहिँ एकदमै परमेश्वरले चाहिँ मन पराउनुहुन्छ। सो परमेश्वरले हामीलाई आफ्नो वचनमा आशिष दिएको हुन्, होइन? आउनुहोस् हामी हिब्रू 11:10 मात्रै हामी पढेर हामी यहीँ राख्नेछौँ। हिब्रू 11:10 कसैले पढिदिनु होला।
किनकि उनले जगहरू भएको एउटा सहरको बाटो हेर्दथे, जसको रचना गर्नुहुने र बनाउनुहुने परमेश्वर नै हुनुहुन्छ।
धन्यवाद होस्, धन्यवाद होस्, होइन? परमेश्वरलाई धन्यवाद होस्, यो सुन्दर समय दिनुभयो। वचन तलमाथि भएमा परमेश्वरले क्षमा गरेको हुन्, तपाईँहरूले नै क्षमा गर्नुहोला। मेरो निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्। र स्कुल मण्डली वालिङमा, होइन, सानो बगाल छ, होइन, 50 जना वरिपरिको विश्वासीहरू छ, तर परमेश्वरको योजनामा आज यत्रो ठुलो सेवा हुनु परमेश्वरले सहायता गर्नुभयो, होइन? रचना गर्नुहुने, होइन, काम गर्नुहुने परमेश्वर हुनुहुन्छ, होइन? रेजिस्टरमा चाहिँ 1700 भन्दा बेसी थियो, तर कतिले रेजिस्टर गरेको थिएन। लगभग 2000 जनाको चाहिँ त्यहाँ चाहिँ उपस्थित थियो। त्यो सेवामा निरन्तर प्रार्थना गरिदिनुहोस्। र हामी युकेमा बेथानी मण्डली अल्डरसटमा हामी सेवा गर्दैछौँ, होइन, त्यो हाम्रो सानो झुमको लागि पनि निरन्तर प्रार्थना गरिदिनु होला। जय मसीह।